अब देवान मलाई चाहिँ ढोका त यहाँ, अब मलाई त ढोक्दैन पो रहेछ हौ। के भन्छ अहिले चाहिँ राम्री छुइनँ त, कस्तो कुरा गर्छौ हौ। त्यही त।
दर्शकवृन्द, एसी अनलाइन टिभीमा म अमर चामलिङको नमस्कार, साथै 2077 साल तिहार वा भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना। यमपञ्च वा 5 दिनको तिहार, काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, भाइ तिहार वा भाइटिका जम्मा यो पर्व हामी नेपालीहरूले 5 दिन मनाउने गर्दछौँ। थोरै पारिवारिक प्रसङ्गतर्फ मोडे। हाम्रा त्रिवेणी चेलीहरू ठुली नाना, माइली नाना, खुसी नाना हुनुहुन्छ, तर आज हामीलाई हाम्रा चेली माइली नानाले टीका लगाइदिने क्रममा हुनुहुन्छ। पहाडमा रहनुभएका खुसी नाना अनि तराईमा रहनुभएका ठुली नानालाई पनि धेरै मिस गरिरहेका छौँ। त्यसै गरेर परदेशमा रहनुभएका हाम्रा माइला दाई भाउजू, साइला दाईलाई पनि अत्यन्त मिस गरिरहेका छौँ। तपाईँहरू जहाँ रहे पनि यो भिडियो हेरेर आफ्नो फ्यामिलीसँग सँगै रहेको छु भन्ने पक्कै पनि महसुस गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त छु। तिहार अर्थात् भाइटिका पर्व, जसलाई नेपालमा महान उत्सवकै रूपमा मनाउने गरिन्छ। नेपालमा यो पर्वलाई दुई किसिमको दृष्टिकोणबाट मनाउने गरिन्छ। एकातर्फ यो पर्व दिदीबहिनीले आत्मीयका साथ दाजुभाइ पुजेर भावपूर्ण सम्मान साटासाट गर्ने पर्वको रूपमा लिने गरिन्छ भने कृषि कर्ममा संलग्न किसानहरू बर्खामा लगाएको उब्जनी खेत खलिहानमा सङ्कलन गरेर खुसियाली बाँड्ने उत्सवका रूपमा पनि लिने गरिन्छ। परापूर्वकालमा यमलोकका राजा यमराज यमलोकबाट पृथ्वीमा बस्ने आफ्नी बहिनीको निमन्त्रणलाई स्वीकार गरेर बहिनी यमुनालाई पृथ्वीमा भेट्न आएको बखत यमपञ्च परेको हुँदा यमपञ्चकभरि यमुनाकै घरमा बसी बहिनीको हातको टीका लगाई बहिनी यमुनालाई पनि दाजु यमराजले आशीर्वाद दिई बिदा भएको प्रसङ्गबाट भाइटिकाको प्रारम्भ भएको मानिन्छ। भाइटिकालाई लामो समयसम्म भेट नभएको दाजुभाइ तथा दिदीबहिनीको भेटघाट हुने एक आपसमा आएको चिसोपनको सम्बन्ध हटाई मिलन र आपसी सम्बन्धलाई अझै प्रगाढ बनाउने पर्वको रूपमा लिने गरिन्छ। भाइटिकाको दिन घर लिपी दियो कलश स्थापना गरी गणेशको पूजा गरी मखमली, गोदावरी र सयपत्रीको माला उनेर सप्तरङ्गी चङ्गी टीका तयार गरी बिमिरो ओखर फोरेर दुबो फुलको माला र दियो कलशले दिदीबहिनीहरूले दाजुभाइलाई 3 पटक परिक्रमा गरी कपालमा तेल लगाइदिएर गलामा फुलको माला र निधारमा सप्तरङ्गी टीका लगाइदिने तथा टोपी, गलबन्दी तथा अन्य उपहार सम्म दिने प्रचलन छ भने दाजुभाइले पनि दिदीबहिनीहरूलाई उचित दक्षिणा दिई माइती र चेली बीचमा आत्मीयता र भावनात्मक सद्भाव साटासाट गर्ने गरिन्छ। भाइटिकामा दाजुभाइलाई लगाइदिने मखमली र सयपत्रीको माला कहिल्यै नओइलाउने र रङ्ग कहिल्यै उडेर नजाने र दुबो सधैँ हरियो रहिरहने हुँदा माला र दुबो जस्तै चेलीले माइतीको यश र आरोग्य र दीर्घायुको कामना गर्ने गरिन्छ। सप्तरङ्गी टीकामा चेली र माइतीको भावना मिसिएको मनमा शान्ति र रङ्ग जस्तै प्रेम गाढा र निरोगी भइरहने एउटा प्रसङ्ग छ भने अर्कोतर्फ कृषक वर्गले खेतबारीमा लगाएको असल खेतबारीमा पाकेर पहेँलै भएको अवस्थामा कृषकहरू आनन्दित भइरहेको समयको उल्लासमय पर्व पनि हो यो। नेपालीहरूको लागि यो एउटा आनन्दमय र उल्लासमय उत्सव हो यो। यति बेला किसानहरू असारमा खेतमा लगाएको अन्नहरू पाकेर ढुक्क साथ ढुकुटी भरिरहेको अवस्थामा सम्पूर्ण नेपालीहरू खुसियाली मनस्थितिमा मौसम पनि वर्षा भर्खरै सकिएको र हिउँद नलागिसकेको बीचको रमणीय मौसम पनि हो यो। यही प्रसङ्गमा सबै दाजुभाइ दिदीबहिनीहरू एक आपसमा मिलेर प्रत्येक घर घरमा पहिलो दिन भैलो खेल्ने र दोस्रो र तेस्रो दिन देउसी खेल्ने कार्य पनि सम्पन्न गरिन्छ। यसै अवसर पारेर देश परदेशबाट हाम्रा दाजुभाइहरू स्वदेश आउने पनि गर्दछन् र दिदीबहिनीहरू पनि दाजुभाइहरूको प्रतीक्षामा रहने गर्दछन्।